म डाक्टर कृष्ण पौडेल हो। म अहिले चाहिँ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा निर्देशकको जिम्मेवारीमा छु। एकदमै समसामयिक प्रश्न हो। हामी केमा डराउने, के चाहिँ गर्नुपर्ने भन्ने चाहिँ बारेमा छलफल गरौँ। अहिलेको वास्तविकता के हो भने मित्रराष्ट्र भारतको केही प्रान्तहरू जस्तो उदाहरणको लागि महाराष्ट्र, मध्य प्रदेश, गुजरात, पन्जाब लगायतका प्रान्तहरूमा अत्याधिक सङ्ख्यामा चाहिँ दैनिक सङ्क्रमितहरू, कोभिड-19 को सङ्क्रमितहरू भेटिनु भएको छ र त्यसपछि त्यहाँ मृत्युदर पनि अलिकति बढ्दै गएको देखिएको छ। ती प्रान्तहरू हाम्रो लागि विभिन्न हिसाबले चाहिँ महत्त्वपूर्ण छन्, किनभने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू अध्ययनको सिलसिलामा, रोजगारीको सिलसिलामा त्यहाँ हुनुहुन्छ र त्यहाँ लिइने कदमले जस्तो उदाहरणका लागि कामहरू बन्द, स्कुलहरू बन्द, कलेजहरू बन्द, यातायात बन्द हुँदा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू चाहिँ नेपाल आउने चाहिँ हुन सक्छ, किनभने उहाँहरू चाहिँ त्यहाँ बेरोजगार भएर लामो समय रहन सक्नुहुँदैन। एउटा पाटो। अर्को पाटो होली, अब चैते दसैँ, नयाँ वर्ष लगायतका पर्वहरू आउँदै गर्दा अलिकति हाम्रो सीमामा आवागमन बढी हुने गरेको छ। यो पालि पनि यो मित्रराष्ट्र भारतका विभिन्न प्रान्तमा रहेका विशेष गरी, म विशेष गरी नै भन्छु, सुदूरपश्चिमका चाहिँ दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका। त्यो हिसाबले चाहिँ हामी सचेत रहन पर्ने र भारतको अवस्थालाई निहालेर हामी पनि यहाँ सङ्क्रमण बढ्नु सक्छ भन्ने हिसाबले चाहिँ एकदमै यो होसियारी चाहिँ पालना गर्नुपर्ने देखिन्छ। नम्बर एक कुरा यो हो। अब यसमा अर्को जटिलता केले गर्दा थपियो भने भारतमा चाहिँ नयाँ अहिले संसारमा भाइरसले बेला बेलामा आफ्नो रूप फेरेर हुन सक्ने जुन नयाँ प्रकृतिको भाइरस बन्छ त्यसलाई हामी भेरिएन्ट भन्छौँ। त्यही भाइरस हो तर केही फेरेको हुन्छ। त्यो फेरेको भाइरसले कहिलेकाहीँ कम सङ्क्रमण अथवा बढी सङ्क्रमण गराउन सक्छ, दुइटै हुन सक्छ। उदाहरणस्वरूप भन्नुपर्दा सिङ्गापुरमा एउटा नयाँ प्रकृतिको देखिएको थियो कोभिड-19 को भाइरस, त्यसको चाहिँ सङ्क्रमण गराउने दर एकदमै कम थियो, सामान्य लक्षण मात्रै हुने थियो। त्यो चाहिँ अहिले हराइ पनि सक्यो। अहिले तीन प्रकारका यो बेलायतमा देखिएको हामी युके भेरिएन्ट भन्छौँ, दक्षिण अफ्रिकामा देखिएको साउथ अफ्रिकन भेरिएन्ट र ब्राजिल र जापानमा देखिएको भेरिएन्ट चाहिँ अहिले चर्चामा छन्। त्यस्तै भारतले पनि डबल म्युटेसन्स भन्छ, दुईवटा प्रोटिनको परिवर्तन भएको भेटिएको छ भनेको छ, तर हालसम्म पुष्टि भएको छैन कि यो भारतमा सङ्क्रमण बढ्नुमा त्यही जिम्मेवार छ भन्ने चाहिँ पुष्टि भएको छैन। त्यहाँ यो जिनोमिक सिक्वेन्सिङ सर्भिलेन्सको लागि एउटा कन्सोर्टियमले चाहिँ प्रारम्भिक अनुमान चाहिँ उहाँले भेटेको चाहिँ के हो भने केही यस्तो चाहिँ भेरिएन्ट देखिएको छ भन्ने हो। खैर जुनसुकै भेरिएन्ट भए पनि भाइरस एउटै हो र भाइरस विरुद्धको हामीसँग उपलब्ध चाहिँ अस्त्रहरू, त्योसँग लड्ने हामीसँग भएका अस्त्रहरू चाहिँ फेरि पनि सामाजिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने र हातको सरसफाइ नै हुन् सबैभन्दा महत्त्वपूर्ण अस्त्र। त्यो बाहेक प्राविधिक हिसाबले हामीले गर्नुपर्ने भनेको समुदायमा सङ्क्रमित व्यक्तिहरूलाई छुट्टै राख्ने, हामी आइसोलेसन भन्छौँ। अलमोस्ट हाम्रो पहिलाको चलनमा भन्नुपर्दा क्रियापुत्रीहरू बसेको जस्तो त्यो एउटा निश्चित दूरी कायम गर्ने, उहाँहरूले पनि श्वास प्रश्वासका अनुशासनहरू पालना गर्ने, मास्कहरूको प्रयोग गर्ने गरेर बस्नुपर्ने हुन्छ। एउटा चाहिँ सङ्क्रमितहरूलाई आइसोलेसनको भयो। र बाहिरबाट आएका नागरिकहरूको हामीले सीमा नाकाबाट नै टेस्ट गर्ने प्रयास गरेका छौँ। सम्भव हुने ठाउँहरूमा सुरु पनि भइसकेको छ। अहिलेसम्म मैले थाहा पाउँदा पश्चिममा चाहिँ गड्डा चौकी नाका कञ्चनपुर, त्यसपछि पुनर्वास र कैलाली जिल्लाको सिमानामा रहेको त्रिनगर, त्यहाँ पनि जुन गौरी फन्टाको नजिक छ त्यहाँको हेल्थ डेस्क, त्यसपछि आएर जमुनाहा, बाँके जिल्लाको जमुना नाका, कृष्णनगरको नाका कपिलवस्तु जिल्लाको र बेलिया नाका भैरवामा चाहिँ एन्टिजेन परीक्षण पनि गरिएको छ। हाम्रो इन्सिडेन्ट कमान्ड सिस्टमले चाहिँ नेपाल प्रवेश गर्दा सबैलाई चाहिँ मास्क पनि त्यही हेल्थ डेस्कबाट दिएर पठाउने, जसको परीक्षण गरिन्छ उहाँलाई मास्क पनि दिएर पठाउने भनेर निर्णय गरेको छ। यो चाहिँ सप्लाई केही दिन लाग्ला, हामीले चाहिँ तयारी गरेर त्यहाँ मास्क पुर्याउन चाहिँ केही दिन लाग्ला, त्यो पनि हामी छिटै सुरु गर्छौँ। अहिले मेरो बुझाइमा धेरै सीमामा यो हेल्थ डेस्कहरूबाट अथवा हाम्रो प्रवेश बिन्दुहरूबाट नेपाल प्रवेश गर्ने सङ्ख्या बिस्तारै बढ्दो क्रममा छ। त्यसैले हामी होसियार हुनुपर्नेछ, सरसफाइका जुन जनस्वास्थ्यका मापदण्डहरू पालनामा होसियार हुनुपर्ने चाहिँ साँचो हो। अनुभव के रह्यो भने भारतमा चुचुरोमा पुगेको, पिकमा पुगेको हाम्रो करिब करिब 3 देखि 4 हप्तामा नेपालमा पनि सङ्क्रमण बढेको अनुभव छ।
हामीलाई त्यो विभिन्न कारणले उताबाट नेपालीहरू आउनु भएर अथवा असोज कार्तिकतिर जुन हुँदा उहाँहरूकोमा भदौ असोजमा थियो धेरै सङ्क्रमण, हाम्रोमा एक महिना जति टाइम चाहिँ लागेको थियो। हामीले यो अवधिमा गर्नुपर्ने यहाँले भन्नुभएको जस्तै सबै क्षेत्रसँग समन्वय, जस्तो उदाहरणको लागि हिजो नै पनि हामीले भारतसँग सिमाना जोडिएका सबै जिल्ला प्रशासन कार्यालयहरू जो को प्रमुखहरू सिडिओ साहबहरूलाई चाहिँ राखेर जुम मिटिङ गऱ्यौँ, उहाँहरूका फिडब्याक सजेसन्सहरू पनि लियौँ। त्यसपछि हामीले जाने दिशानिर्देश पनि श्रीमान सचिवले गर्नुभयो। त्यसपछि किनभने उहाँहरू महत्त्वपूर्ण किन हुनुहुन्छ भने सङ्क्रामक रोग ऐन 2020 ले चाहिँ उहाँहरूलाई अधिकार दिएको छ त्यो पालना गराउने आफ्नो जिल्लामा। त्यसपछि उहाँहरूलाई हामीले इन्भल्भ गरेका छौँ। स्वास्थ्य अस्पताल, स्वास्थ्य केन्द्र, स्वास्थ्य कर्मीहरूलाई एकदम तयारी अवस्थामा रहन सुसूचित गरेका छौँ। आम समुदायलाई पनि अनुरोध गरेका छौँ र अस्पताल सरकारले तयारी गर्नुपर्ने आवश्यक पिपी, आवश्यक मास्क, आवश्यक उपचारका लागि चाहिने अवस्थाहरू अथवा बेड, आइसियु, अक्सिजन सप्लाईलाई चाहिँ व्यवस्थापन महाशाखाले हेरिराख्नु भएको छ। त्यही हिसाबले हामी यो पाटो पनि तयारी अवस्थामै रहेका छौँ र सँगसँगै सङ्क्रमण धेरै नभित्रियोस् अथवा सङ्क्रमितलाई बेलैमा व्यवस्थापन गर्न सकियोस् भनेर प्रवेश बिन्दुबाटै चेक गर्ने, मास्क वितरण गर्ने जस्ता प्रकृतिका कामहरू पनि गरेका छौँ। समुदायलाई नै हामी चाहिँ साथ लिएर जान चाहन्छौँ। समुदायको साथ भयो भने र सबै क्षेत्रको साथ भयो भने पक्कै पनि, किनभने हामी सबैको सामूहिक जिम्मेवारी अघि मैले भनेको जस्तै त्यो हिसाबले चाहिँ सरकारले तयारी गरिरहेको छ र यो तयारीले गर्दा हामी यो महामारीबाट हुन सक्ने क्षति चाहिँ कम गर्नलाई चाहिँ एकदमै अधिक से अधिक प्रयासरत छौँ।
भनेपछि आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन।
यसमा चाहिँ म सबैलाई चाहिँ आतङ्कित नहुन अनुरोध गर्छु। अहिले पनि भन्छु कि हाम्रोमा सङ्क्रमण त्यो हिसाबले बढिसकेको छैन, तर हामी सचेत हुनुपर्नेछ। धेरै पटक भन्न चाहन्छु, सचेत हुनुपर्नेछ। हामीले अनुशासन पालना नगर्दा हाम्रै परिवारका सदस्यहरू, हाम्रै आफन्तहरू सङ्क्रमित हुन सक्नुहुन्छ, हाम्रै दाजुभाइ दिदीबहिनीहरू सङ्क्रमित हुन सक्नुहुन्छ, हाम्रै बुवा आमाहरू सङ्क्रमित हुन सक्नुहुन्छ। कतिलाई विभिन्न अन्य बिमारहरू छ, चिनीको बिमार होला, उच्च रक्तचाप होला, मुटुको बिमार होला, रोग प्रतिरोधक क्षमता कमजोर होला, उहाँहरूमा सङ्क्रमण अलि जटिल हुन सक्छ। त्यसैले आतङ्कित होइन, सचेत र जिम्मेवार बनाउँ। म सचेत र जिम्मेवार पनि हुन चाहिँ सबैलाई अनुरोध गर्छु।